कुरा गर्दा अग्लो सचिवको लागि सचिवको अध्यक्षतामा 2 महिना अनसन खोल्ने तयार भएको कुरा छ।
अहिले उतापट्टि पनि जाम्ला अहिले।
त्योभन्दा अगाडि राम्रै काम गरेको सदस्यहरूलाई परिषद नयाँ गर्ने भन्ने कुरा पनि भइरहेको छ। गठबन्धनको सरकार छ। त्यो भएर जीवन त अहिले भनेको कुरा ठिक थियो होला, तर कोलिसन गभर्मेन्ट हुँदै गर्दा हामीले एउटा मात्रै दलले गर्छु भनेर हुन सक्ने सम्भावना अलिक न्यून थियो। त्यो भए हुनाले म्याद सकिएको त्योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँले पनि केही कुरा सुन्नुभएको छ, मैले भन्नुपर्ने अवस्था छैन। त्यो भए हुनाले अहिले तत्काल कर्णाली प्रदेश खेलकुद विकास परिषद सदस्यको लागि सामाजिक विकास मन्त्रालयले विज्ञप्ति तयार गरेको छ। उहाँलाई आइतबार सोमबार सूचना दिएको त्यसो गर्दा साथीहरू त्यहाँ एप्लिकेसन दिएर हुन प्रत्यारोपण गर्ला। त्यो बेलासम्म प्रशासनिक काम त्यसै गरेर यो त्यो मरो के भनेर मैले तपाईँको सामाजिक विकास मन्त्रालयमा
त्यो हप्ती जान पाइन्न क्या, पाइँदैन त्यो। उता जाउँ न, हेलो यहाँ आऊ।
वरिष्ठ शिक्षा अधिकृत भएको सचिव हिसाबले जिम्मेवारी तोकेर हामीले जिम्मेवारी तोकेर यहाँका अरू व्यवस्थापकीय कामहरू यिनीहरू हाम्रो सदस्यका कारणले अरू तयारी नगर्नुहोस् भन्ने हिसाबले अगाडि बढेको छ।
हेर्नु पऱ्यो फोटो फोटो हानौँ न कहाँ कहाँ घुम्न पाइन्छ त्यसै।
योभन्दा अगाडि पनि हामी दुई तिनचोटि डिस्ट्रिब्युसन पनि सदस्यको हुँदै गर्दा पनि यहाँका केही कारोबारी साथीहरूको
ल एउटा तपाईँले गीत गाइदिनुहोस् त। यो रङ्गशालामा आइराख्नु भएको छ आज वीरेन्द्रनगर सुर्खेतको पहिलो पटक।
केही गीत गाउनु
ल एउटा गीत गाइदिनुहोस्, यस युट्युब च्यानलमा आउँछ यो, जस्तो गीत पनि गाउनुहोस् तपाईँ।
त्यति तयारीमा थिएन सर म, केही थिएन।
आज ऋषि धमला आउनु भएको छ, जनता जान्न चाहन्छ भन्ने विषयवस्तुमा कार्यक्रम भइरहेको छ, यहाँ हमला भइरहेको छ।
जाँड सुर्खेत ऋषि धमला जनता जान्न चाहन आउनुभएको छ। धमलाको हमला त्यही हो सर, त्यही हो।
ल हाम्रो दिपेन्द्र सर के छ?
ल सर है, एकदम हो। अब हामी छोटो टाइमको लागि आएका थियौँ। सबै बनाउनु लाग्यो कहाँ गयो आयो त्यहीको मोबाइल राम्रो छ कि के? त्यो गेरेटलमा उ त्यहाँ चढ्ने
एकछिन है सर।
भयो क्या अहिले कति लामो बनाएको।